कोषाध्यक्षद्वारा प्रस्तुत गरिएको यो आर्थिक प्रतिवेदनमा नगर विकास कोषको ब्याज भुक्तानी रु 16,75,474 रुपियाँ 54 र अन्य सञ्चालन नभइकन सञ्चालन खर्चमा त्यो अन्य होइन, यसमा सञ्चालन खर्च 29,79,217 रुपियाँ 98 गरी जम्मा रु 1,28,06,764 रुपियाँ 91 भएको जानकारी गराए। त्यसमा यो प्रिन्ट मिस्टेक भएको सम्पूर्ण उपभोक्ताहरूलाई जानकारी गराए। म एकदमै तोकिदिएको छु, धेरैमा 3 मिनट नभए 2 मिनटको शुभकामना मन्तव्य राखिदिनु हुन।
धन्यवाद सञ्चालक प्रताप थापाज्यू। आँबुखैरेनी खानेपानी तथा सरसफाई समितिको आज 21औं वार्षिक साधारण सभाका सभापतिज्यू, आजका प्रमुख अतिथि लगायत ड्यासमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू र उपस्थित उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, यस आँबुखैरेनी खानेपानी उपभोक्ता समिति र यो आयोजना ल्याउँदाखेरिको सानो एउटा झलक आदरणीय दाजु रामकल्याण दाईले त भनिसक्नुभयो। त्यसपछि पनि उतार चढावहरू अत्यन्त धेरै उतार चढावहरू आएका हुन्। कमलनारायण श्रेष्ठ अध्यक्ष छँदा गाउँपालिकाले नै सञ्चालन गर्ने भन्ने कुरो पनि यो आएको थियो। त्यसपछि गाउँपालिकाले सञ्चालन गर्न हुँदैन, उपभोक्ता समितिले सञ्चालन गर्न पाउनुपर्छ, यो उपभोक्ताको सम्पत्ति हो, उपभोक्ताले सञ्चालन गर्छ भनेर त्यहाँबाट चाहिँ उ गराएर एउटा समिति गठन गरेर ईश्वरबहादुर केसीज्यूको अध्यक्षतामा एउटा समिति गठन गरेर 1,25,000 लिटरको चाहिँ ट्याङ्की निर्माण गरेर सञ्चालन भएको यस आँबुखैरेनी खानेपानी आयोजना हो। र यहाँ हामीले म स्मरण गर्न चाहन्छु, त्यतिखेरको समितिमा सप्तकोशी होटेलका एउटा साउजी हुनुहुन्थ्यो, उहाँको नाम त मैले बिर्सिएँ, के थापा उहाँ भयो, सानुकाजी सर हुनुभयो, नस्तु सर हुनुभयो, यी सबै साथीहरू चाहिँ अब खानेपानीको यो सार्वजनिक धारालाई चाहिँ बन्द गर्ने र निजी धारा प्रवाह गर्दै जानुपर्छ भन्ने कुरामा चाहिँ हामी लाग्दाखेरि अत्यन्त गाली गलौज पनि आए। विभिन्न यो सरकारको सम्पत्ति हामीले सित्तैमा खान पाउनुपर्छ, कहाँ मिटर राखेर पैसा तिर्छ भन्ने कुराहरू पनि आए। त्यतिखेरको पिरियडमा अत्यन्त सङ्घर्षका साथ, ठुलो सङ्घर्षका साथ हामीले त्यो मिटरिङ प्रथाको चाहिँ सुरुवात गर्न गयौँ। त्यतिखेर मिटरिङ प्रथाको सुरुवात नगरेको भए यो खानेपानी आयोजनाबाट पानी पनि आउँथेन, धाराको टुटी मात्र बाँकी रहन्थ्यो, धाराको मुढो मात्रै बाँकी रहन्थ्यो। त्यसकारण चाहिँ हामीले त्यस किसिमबाट सङ्घर्ष गरेर आयौँ। स्वर्गीय सदस्यहरू पनि धेरै हुनुहुन्छ यसमा सङ्घर्ष गर्नेहरू, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। अब यसरी सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि हामीले 1,25,000 लिटरको पानी ट्याङ्की स्थापना गऱ्यौँ। त्यसपछि आएर 2 लाख लिटरको पानी, यसै गर्दा फेरि अर्को यो आयोजना ठुलो बृहत आयोजना आयो। आयोजनाबाट आएर अहिले चाहिँ हामीले पछि आएका सदस्यहरूले चाहिँ त ए यहाँ पैसा तिर्दै यसै खानेपानी जोडन गर्न पाइहालिन्छ नि भन्ने थियो। पहिला त अत्यन्त गाह्रो थियो। यहाँ कतिपय म एक दुईजना राजेन्द्र थापा, रमेश वाग्ले, यिनीहरूले धारा जडान गर्नको लागि 3-4 महिना पर्खिनु पर्ने भयो। ठुलो सङ्घर्षका साथ उहाँले पानी प्राप्त गर्नुभयो। अहिले त सजिलै पानी प्राप्त गर्न सकिएको छ। ती पुराना दुःखहरूलाई अहिले नयाँ आएको उपभोक्ताहरूले त स्मरण गर्ने कुरो पनि भएन। हामीले भन्दिएन, उहाँहरूले जान्ने कुरा हो। हामीले भन्दै जानुपर्छ र यसका दुःख सुखका कुराहरू हामीले उगर्दै जानुपर्छ। र पानी जीवन हो। यो पानीलाई हामीले खेर जान पनि दिन हुँदैन। हामीले अनावश्यक धारा खोलेर पानी खेर फ्याँक्ने पनि गर्न हुँदैन। र पानीलाई संरक्षण गरेर हाम्रो जीवन यापन गर्ने चिजै हाम्रो प्राण धान्ने चिज नै पानी भएको हुँदाखेरि हामीले पानीलाई अत्यन्त महत्त्व दिनुपर्दछ। पानी खाने पानीले निम्तो गर्दाखेरि एकदम जागरुकताका साथ हामी यहाँ उपस्थित हुनु पनि यो हाम्रो कर्तव्य हुन आउँछ। हामीले समिति गठन गरिदिएका छौँ, यहाँ समितिले जेसै गरोस् भनेर त।